आजको भिडियोमा पनि दिल्ली एम्बेसी फेस गरिसकेपछि रिजल्ट चाहिँ कहिले आउँछ त, भिसाको रिजल्ट भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनभने यो भिडियो किन बनाउँदैछ भने मेरो हिजो अस्तितिरको भिडियोमा तपाईँहरूले म्याक्सिमम् साथीहरूले यही कुराहरू सोध्नु भएको थियो कमेन्टमा, त्यही भएर फेरि आज त्यही भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चर्चापारामा म आफ्नै जङ्सनतिर लखर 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 हिँड्दैछु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। मलाई चाहिँ मेरो हिजो अस्तितिरको भिडियोमा तपाईँहरूले धेरैजना साथीहरूले एउटै कमेन्ट गर्नुभएको रहेछ कि हाम्रो चाहिँ यति यति तारिकमा इन्टरभ्यू दिएको, दिल्लीमा गएर एम्बेसी फेस गरेको, अझै भिसाको रिजल्ट आएको छैन, कहिलेसम्ममा रिजल्ट आउँछ भनेर चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको रहेछ होइन। हो, आज त्यही विषयमा थोरै कुरा गर्दैछु। यो विषयमा मैले धेरैवटा भिडियो पनि बनाइसकेको छु, तपाईँहरूले फेरि दोहोऱ्याएर त्यही कमेन्टहरू गर्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूले भिडियो चाहिँ हेर्दैन, कमेन्ट मात्रै गर्नुहुन्छ। कमेन्ट गऱ्यो भने कमेन्टको रिप्लाई पाउँछ कि भनेर कमेन्ट गर्नुहुन्छ होला। म पढ्न त पढ्छु तपाईँहरूको कमेन्ट, हेर्न त हेर्छु, तर मैले रिप्लाई गर्दैन। तपाईँहरूलाई मैले कमेन्टमा मात्रै च्याटिङ गरेर रिप्लाई गरेर बस्यो भने तपाईँहरू भिडियो नै हेर्दैन होइन। मैले भिडियोमै भनेको कुराहरू तपाईँहरूले दोहोऱ्याइ तेह्राइ मैले अब भिडियोमा पनि यसरी नै भन्नु, फेरि कमेन्टमा पनि तपाईँहरूलाई रिप्लाई दिनु गर्दाखेरि त मलाई पनि फुर्सद पाउँदैन नि साथीहरू। म पनि ड्युटी गर्ने मान्छे हो, म पनि काम गर्नुपर्छ यहाँ होइन। अब म चाहिँ यसरी थोरै मेरो फ्री समयलाई लिएर चाहिँ मैले तपाईँहरूलाई यस्तो आफूले जानेको बुझेको कुराहरू थोरै कुराहरू सेयर गरिरहेको हुन्छु है। तपाईँहरूले अब रोमानियाको बारेमै जान्न बुझ्न नै चाहनु भएको छ भने तपाईँहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने गर्नुहोला होइन, स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले पुरा भिडियोहरू हेर्नुभयो भने केही न केही कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ क्या, जान्नुहुन्छ क्या। त्यही भएर चाहिँ म चाहिँ मेरो रिक्वेस्ट नै हो, तपाईँहरू भिडियोलाई चाहिँ पहिला पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, अनि मात्र तपाईँले चाहेको जस्तो भिडियोमा जवाब पाएन भने बल्ल कमेन्ट गर्नु क्या। एक लाइक एक कमेन्ट चाहिँ गरिराख्नु होला गर्न चाहिँ, तर यो विषयमा चाहिँ जान्न बुझ्न लायक चाहेको कुराहरू चाहिँ कमेन्टमा छोड्नु होला भन्न चाहन्छु। अब भिडियोमै भनेको कुराहरू त्यही भिडियोमा भनेको कुरा त्यही भिडियोमा कमेन्ट गरिसकेपछि चाहिँ त्यसको रिप्लाई चाहिँ मैले दिँदैन कि साथीहरू, हो त्यही हो कुरा है। अब तपाईँहरूको दिल्लीमा गएर एम्बेसी फेस गरिसकेपछि चाहिँ रिजल्ट कहिले आउँछ भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको रहेछ। नपत्याए मेरो भिडियोहरूमा गएर हेर्नु होला होइन। त्यो भिडियोहरूमा म्याक्सिमम् साथीहरूले त्यही कमेन्टहरू गर्नुपर्छ क्या। अब त्यो कमेन्टहरू धेरै आएपछि मैले रिप्लाई त दिनु पऱ्यो होइन। अब त्यही भएर आज यो भिडियोमा भन्दैछु गाइजहरू, तपाईँहरू दिल्ली एम्बेसीमा गएर एम्बेसी फेस गरिसकेपछि चाहिँ होइन, इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँहरूको रिजल्ट आउने समय भनेको चाहिँ 15 दिनदेखि 45 दिन भनेको छ होइन। 15 दिनदेखि 45 दिनभित्रमा पनि आएन भने चाहिँ कतिपय साथीहरूको चाहिँ 2 महिना होइन, 2.5 महिना, 3 महिनासम्ममा पनि आउँदो रहेछ ढिलो भएर होइन। कुनैको चाहिँ 15 दिनदेखि 45 दिनभित्रमै आउँछ भने कतिपयको चाहिँ ढिलो भएर अलिकति समय लाग्दो रहेछ, 2 महिना, 2.5 महिना, 3 महिना लाग्दो रहेछ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको इन्टरभ्यू फेस गरिसकेपछि ढिलो चाँडोको कुरा हो, तपाईँहरूको रिजल्ट आउँछ, जसरी भए पनि आउँछ, तर नआत्तिनु होला। तपाईँहरूले जसरी भए पनि 15 दिनदेखि चाहिँ 45 दिन, 2 महिना, 2.5 महिना, 3 महिनासम्म चाहिँ कुर्नै पर्ने हुन्छ। म चाहिँ के भन्छु भने तपाईँहरूको 45 दिन पनि कटेर तपाईँहरूको रिजल्ट आएन भने तपाईँहरू एकचोटि आफ्नो मेन पावर छ भने मेन पावरमा, एजेन्ट छ भने एजेन्टसँग कन्ट्याक्ट गरेर चाहिँ मेरो चाहिँ यत्रो दिन भइसक्यो अझै पनि रिजल्ट आएन किन होला भनेर चाहिँ एकचोटि बुझ्नु होला। अब त्यति बेलै तपाईँले अब कल गरेर बुझिसकेपछि त्यति बेलै जवाब दिन्छ नि त, उनीहरूले रिप्लाई दिन्छ किन आएन, कसरी आएन, आउँदै नआएको हो कि होइन। यदि तपाईँको भिसा लाग्यो भनेरै रिजल्ट आउँछ, यदि तपाईँहरूको रिजेक्ट भयो भने रिजेक्ट भनेरै अब उनीहरूलाई थाहा हुन्छ नि त होइन। त्यही भएर एकचोटि 45 दिनसम्म कुरिसकेपछि चाहिँ त्योभन्दा बढी समय लाग्यो भने एकचोटि अफिसमै बुझ्नु होला साथीहरू। त्यही भन्न चाहे। मैले बारम्बार भन्दै आएको कुरा पनि त्यही हो तपाईँहरूलाई होइन। तपाईँहरूको रिजल्ट चाहिँ जसरी भए पनि आउँछ क्या। तपाईँहरू एम्बेसी फेस गरिसकेपछि नआत्तिनु होला होइन, जसरी भए पनि आउँछ तपाईँहरूको रिजल्ट, तर ढिलो चाँडोको कुरा हो। कुनैको त 15-20 दिनमै आउँछ भने कुनैको 45 दिन, 2 महिना, 2.5 महिना, 3 महिना त्यस्तोमा आउन सक्छ। त्यही भएर जसरी पनि आउँछ, नआत्तिनु होला साथीहरू, कुर्नु होला। तपाईँहरू एकजनाको दुईजनाको मात्रै होइन, सबैजनाको त्यस्तै छ है, त्यस्तै छ, नआत्तिनु होला गाइजहरू, त्यही छ। मैले यो विषयमा धेरै भिडियो बनाइसकेँ साथीहरू, तपाईँहरू हेर्नुहुन्न यार।
हेर्नुहुन्न, भिडियोलाई हेर्ने बानी गर्नुहोस् होइन। 6-7 मिनटको 8 मिनटको भिडियो हेर्नलाई अल्छी नगर्नुहोस्। तपाईँहरू यसले भन्न खोजेको के हो भनेर चाहिँ एकचोटि भिडियो पुरा हेर्नु होला अनि कमेन्ट गर्नु होला होइन। तपाईँहरूले सोध्न चाहेको कुराहरू मेरो भिडियोमा पाएन भने टक्क लगाएर कमेन्ट गर्नु होला। फेरि त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि मैले नेक्स्ट भिडियो ल्याउने छु। मैले यस्तै तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाउँदा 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 कतिमा कम्तीमा पनि 900को हाराहारीमा भिडियोहरू भइसक्यो होइन। यहीँ रोमानियाकै बारेमा भिडियोहरू बनाएको साथीहरू। त्यही छ, मैले चाहिँ आफूले जानेको बुझेको कुराहरूलाई थोरै कुराहरू मैले यसरी नै सेयर गरिरहेको हुन्छु। अब तपाईँहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। अनि तपाईँहरूले मेन कुरो चाहिँ सब्सक्राइब गरेर जोडिराख्नुपर्ने हुन्छ, किनभने तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्यो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस भएछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, जो जतिजना यो भिडियोमा भिजिट गर्नुहुन्छ, हेर्नुहुन्छ, सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.